आदरणीय दर्शकवृन्द, नमस्कार। साप्ताहिक रूपमा हरेक मङ्गलबार बेलुकी साँझ 9 बजे एभरेस्ट टिभीको फेसबुक पेज, युट्युब च्यानल तथा अन्य सोसियल मिडिया ह्यान्डलहरूबाट एकैसाथ प्रसारण हुने कार्यक्रम द एभरेस्ट सोमा म कार्यक्रम प्रस्तोता भवि श्रेष्ठ तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी द एभरेस्ट सोमा अस्ट्रेलियामा रहनुभएका विभिन्न नेपाली व्यक्तित्वहरू जो विविध क्षेत्रमा आबद्ध भएर सङ्घर्ष गरिरहनु भएको छ, उहाँहरूको सङ्घर्ष र सफलताका कथाहरू लिएर हामी हरेक हप्ता तपाईँहरूमाझ आउने नै गरेका छौँ। र आजको यस अङ्कमा पनि भने हामीले त्यस्तै एक विशेष व्यक्तित्वलाई अतिथिको रूपमा हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ, जो 2008मा अस्ट्रेलिया एक अन्तर्राष्ट्रिय विद्यार्थीको रूपमा नै आउनुभएको थियो र उहाँ एक कवयित्री हुनुहुन्छ र म उहाँलाई एक साहित्यकार पनि भन्न रुचाउँछु। उहाँसँग आजको यस श्रृङ्खलामा हामी एक अन्तर्राष्ट्रिय विद्यार्थी भएर अस्ट्रेलिया आइरहँदा त्यतिखेरका चुनौती र अवसरहरू र साहित्यिक यात्रा साथसाथै साहित्यिक यात्रामा भएका विभिन्न बाधा अवरोध र अवसरहरूको विषय, त्यति मात्र नभई केही कविताहरू पनि वाचन गर्ने हामीले यस अङ्कमा जमर्को गरेका छौँ। र आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ श्वेता मैनाली, एक कवयित्री हुनुहुन्छ र ढिला नगरी म उहाँलाई कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ श्वेताजी।
Thank you so much, निमन्त्रणा गर्नुभयो। एभरेस्ट सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म श्वेता मैनालीको न्यानो अभिवादन भन्न चाहन्छु।
आरामै हुनुहुन्छ?
एकदमै सन्चै छु।
यो हामी अहिले विषम परिस्थितिबाट नै गुज्रिरहेका छौँ, होइन?
हजुर।
सबैजनाको दिनचर्यामा उथलपुथलै भएको छ कोभिडभन्दा पहिले र अहिलेको अवस्थामा। तपाईँको चाहिँ दिनचर्या कसरी चलिरहेको छ?
मेरो पनि आम सबै पब्लिक जसरी नै चलिरहेको छ। यो सबैजनालाई असर गरेको कुरा हो पेन्डेमिक कोभिड-19ले। व्यस्त छु काम, घर र लेखन सबै कुराहरूमा।
विशेष गरी अब एउटा अन्तर्राष्ट्रिय विद्यार्थी भएर आइरहँदा र अहिले पनि नै अस्ट्रेलियाको एउटा प्राय सबैजनाको जीवनशैली व्यस्तता रूपमै बिहान उठेदेखि बेलुका सुत्नुभन्दा अगाडि जेलसम्म सबैजना एउटा हेक्टिक सेड्युल नै हुन्छ, होइन?
हजुर।
यति बावजुद पनि तपाईँले एउटा लेखनको लागि समय त पक्कै पनि छुट्याउनु नै हुन्छ, आफ्नो एउटा प्यासनको निमित्त, होइन? त्यसलाई अगाडि बढाइरहनु भएको छ। कति असहज अथवा कतिको गाह्रो हुँदो रहेछ एउटा आफ्नो प्यासनलाई फलो गर्नको निमित्त अस्ट्रेलियाको यो हेक्टिक सेड्युलमा?
हो, त्यही गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ सुरुका वर्षहरूमा मलाई अलिकति टाइम म्यानेज गर्न गाह्रो भयो, जति बेला म पढ्दै थिएँ। पछि अलिकति मेरो आफ्नो, म जुन कुरा मेरो प्यासन छ त्यसलाई पनि मैले टाइम दिनुपर्छ, यत्तिकै मर्न दिनु हुँदैन म भित्रको क्रिएटिभिटीलाई भन्ने सोच ममा घचघच्याउन थालेपछि चाहिँ मैले होइन, म लेख्नुपर्छ भनेर अलिकति त्यसको लागि टाइम निकाल्न थालेँ। गाह्रो हुन्छ, तर जहाँ इच्छा त्यहाँ इच्छा शक्तिले सबैभन्दा ठुलो स्पेस लिन्छ भन्छन्। मैले कन्टिन्युटी दिँदै गएँ, अहिले चाहिँ अलि धेरै सहज हुँदै गएको छ भन्न चाहन्छु।
विशेष गरी इच्छा शक्ति भएपछि हामीले जहाँ पनि जुनसुकै परिस्थितिमा आफूले चाहेको कुरा गर्न
सकिन्छ। गाह्रो अवश्य छ, स्पेसली आफू बसेको ठाउँ, आफू बसेको देशबाट बाहिर गइसकेपछि आफ्नो प्यासनलाई टाइम दिन एकदमै गाह्रो छ। तर आफूभित्र चाहना छ, आफूभित्र क्रिएटिभिटी छ भने त्यसको लागि जसरी पनि समय निक्लिन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँ 2008मा एउटा अन्तर्राष्ट्रिय विद्यार्थीको रूपमा अस्ट्रेलिया आउनुभयो, होइन?
हजुर।
पहिलो त्यो वर्षलाई समीक्षा गर्नुपर्दा कसरी सम्झनुहुन्छ 2008लाई?
आउने बित्तिकै, म डिसेम्बरमा आएको थिएँ, आउने बित्तिकै क्रिसमस र न्यु इयरको माहौल एकदमै रमाइलो थियो। मलाई चाहिँ अलिकति अब त्यतिखेर सुरुमा आउँदा बित्तिकै काम पाउन पनि त्यति सहज थिएन। क्लासेस, यो मेरो युनिभर्सिटी पनि फेब्रुअरीदेखि मात्रै थियो। 2-3 महिनाको ग्याप चाहिँ घुम्ने, साथीभाइ आफ्नो फ्यामिलीसँग घुम्ने मात्रै, घुम्ने रमाइलो गर्ने मात्रै हुँदा चाहिँ मलाई वाह यस्तै नै रहेछ अस्ट्रेलिया चाहिँ, फुल अफ फन रहेछ भन्ने भएको थियो। तर जब मेरो युनिभर्सिटी स्टार्ट भयो, म काम जोइन गरेँ, त्यसपछि चाहिँ यहाँको वास्तविक जीवनसँग म मिङ्गल हुँदै गएँ। रमाइलो पनि भयो, दुःख पनि भयो। त्यही दुःख त्यही रमाइलो सबै मिश्रण गरेर एउटा आफ्नो प्लेटफर्म बनाइसकेपछि चाहिँ अहिले चाहिँ त्यो सङ्घर्षहरू सम्झिँदाखेरि चाहिँ फ्युचर राम्रै हुने रहेछ भन्ने लाग्छ।
पहिलो वर्ष र सुरु सुरुमा पक्कै पनि यहाँ एडप्ट हुन निकै गाह्रो नै हुन्छ सबैजनालाई, होइन? जुन तपाईँ पनि त्योबाट गुज्रिनु भएको एउटा व्यक्ति। यति बावजुद पनि आफ्नो साहित्यिक यात्रालाई एउटा कन्टिन्युटी, निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ, होइन?
हजुर।
तपाईँले तपाईँको साहित्यिक यात्रा चाहिँ कहाँबाट सुरु गर्नुभयो?
मैले थाहा पाएदेखि नै स्कुलमा जुन प्रोग्रामहरू हुन्थ्यो हाम्रो प्राइमेरी स्कुलमा, पछि हायर क्लासेसहरूमा चाहिँ स्कुलबाट बाहिर लैजाने प्रोग्रामहरूमा, जस्तै कविता प्रतियोगिता, वाद विवाद, निबन्ध प्रतियोगिताहरूमा जति पटक प्रोग्रामहरू हुन्थे, म स्कुलबाट बाहिर जान्थेँ र मेरो मम्मीले मलाई एकदमै इन्करेज गरिसिन्थ्यो, यस्तो यस्तोमा तिमी सक्छौ, गर भनेर। जति पटक जान्थेँ, प्रायः जस्तो चाहिँ म उपाधि जितेर आउँथेँ। अनि त्यसपछि चाहिँ मलाई प्रोत्साहन भयो। त्यतिखेर चाहिँ जानिदो नजानिदो पाराले म लगनशील त्यसमा हुँदै गएँ। पछि चाहिँ मैले गर्न सक्ने रहेछु भनेर त्यो ज्ञान आफूमा भइसकेपछि चाहिँ म अझै लगाव हुँदै गएँ, लेख्दै गएँ। नेपाल हुँदैखेरि लेख्थेँ। यहाँ आइसकेपछि अलिकति 2-4 वर्ष ग्याप भयो, मैले टाइम दिन साँच्चैकै भ्याइनँ। अनि त्यसपछि चाहिँ फेरि अब मैले फेरि टाइम त्यसको लागि, साहित्यको लागि छुट्याउनुपर्छ, लेखनमा मैले थालनी फेरि गर्नुपर्छ भनेर चाहिँ सुरु गरेँ। अनि सजिलै छ अहिले।
भनेपछि मलाई चाहिँ यो साहित्यमा रुचि रहेछ, मैले लेख्नुपर्ने रहेछ, मलाई चाहिँ लेख्न मन पर्दो रहेछ भन्ने कुरा चाहिँ विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै गइसकेपछि तपाईँले थाहा पाउनुभयो?
हजुर, नेपालमा बच्चै हुँदैदेखि सहभागी हुन्थेँ। त्यतिखेर एउटा मम्मीको इन्करेजमेन्ट र टिचर्सहरूको एउटा प्रोत्साहनले भाग लिन्थेँ। पछि चाहिँ अनि सबै कुरामा आफूले प्रायः जसो उपाधिहरू जित्दै गएपछि, प्रथम, द्वितीय, तृतीय हुँदै गएपछि चाहिँ मलाई एकदमै ठुलो प्रोत्साहन मिल्दै गयो। यहाँ पनि अनि त्यस्तै प्रोग्रामहरूमा आफूले वाचन गर्दै गएँ, कविता वाचनहरू गर्दै गएँ। अनि त्यसपछि चाहिँ साँच्चैको यसलाई चाहिँ छोड्नु हुँदैन भनेर मलाई लाग्न थाल्यो।
विशेष गरी नेपाल हुँदा चाहिँ के हुन्छ भने सबैजनाले सानो बालबालिकाहरूलाई हामीले कसैलाई सोध्यौँ भने भोलि पर्सि ठुलो भएर के बन्ने भन्दा डाक्टर हुने, पाइलट हुने, इन्जिनियर हुने, प्रायः धेरैको जवाफ यो हुन्छ। एउटा इस फ्यामिलीको कारणले गर्दा पनि हो त्यो होला। तपाईँलाई चाहिँ के बन्ने इच्छा थियो? ठुलो भएर म यो बन्छु, केही बन्ने भन्ने थियो, अथवा म एउटा साहित्यकार, म यहीमा यसैमा कलम चलाउँछु भन्ने, अथवा के
होइन, त्यो एउटा प्यासन थियो। साहित्य विधा भनेको एउटा प्यासन थियो। त्यसलाई आफ्नो प्रोफेसन सँगसँगै पनि निरन्तरता दिन सकिन्छ भन्ने हिसाबले अहिले म लागिरहेको छु, होइन। तर त्यति बेला चाहिँ के बन्ने भन्दा पनि राम्रो पढ्नुपर्छ, राम्रो पढिसकेपछि फिल्डहरू धेरै निक्लिन्छ, आफू कुन फिल्डमा जाने, के पढ्ने, कुन के को स्कोप राम्रो छ, त्यो आफै बाटो बन्दै जान्छ भनेर चाहिँ मेरो प्यारेन्ट्सहरूले भनिसिन्थ्यो। अनि त्यही भएर राम्रो पढ्दै गएँ। एज अ स्टुडेन्ट पनि म राम्रै थिएँ। अनि पछि चाहिँ मलाई अब नर्स बन्छु भन्ने, नर्सिङतिर बढी आकर्षित भएँ। अनि यहाँ आउने बित्तिकै नर्सिङ जोइन गरेँ। पेसागत हिसाबले म एउटा नर्स हुँ र साहित्य प्यासनको हिसाबले म साहित्यमा रुचि राख्छु भन्न चाहन्छु।
तपाईँलाई के कुराले चाहिँ अस्ट्रेलिया ल्याइ पुर्यायो त?
त्यतिखेर एकदमै अस्ट्रेलियाको माहौल थियो, को कहाँ जाने भन्दा अस्ट्रेलिया जाने जो पनि। अनि त्यतिखेर नै मेरो बहिनी, मेरो दाईहरू सबै यहीँ होइसिन्थ्यो। अनि ल मामुले अब तिमी पनि उतै जाऊ, सबैजना सँगै हुन्छ भन्ने हिसाबले त्यसरी आएको थिएँ। तर बस्दै जाँदा, रहँदै जाँदा म अस्ट्रेलियाको रहनसहन सबै कुराले एकदमै आकर्षित र एकदमै सन्तुष्टि छु भन्न चाहन्छु। निकै राम्रो देश छ।
तपाईँले यो कुरा भनिरहँदा अहिलेसम्म तपाईँले चाहिँ केही तपाईँको आफ्ना सिर्जनाहरू, के के कति सिर्जना अहिलेसम्म गरिसक्नुभयो, के केमा कलम चलाइसक्नुभयो?
हजुर। मैले 2017मा प्रेम बस्ती भन्ने कविता सङ्ग्रह सिडनीमै विमोचन गरेँ। ती बाहेक एज अ लिरिसिस्ट पनि मैले पाँच सातवटा गीतहरू नेपालमै रिलिज गरेँ, चार पाँचवटा। एउटा यहाँ भर्खरै 2020को डिसेम्बरतिर अरुण गुप्ताज्यू सिङ्गर, यहीँको एउटा गायकले मेरो लिरिक्समा राम्रो गीत निकाल्नुभयो। छवटा जति गीत रिलिज भए र अहिले मैले 2020को अन्तिम डिसेम्बरसम्म एउटा उपन्यास सकेकी छु, पाण्डुलिपि भनौँ। तर यो पेन्डेमिकले गर्दा चाहिँ मलाई अहिले तुरुन्तै पब्लिस नगरौँ कि भन्ने सोचले अलिकति अड्काएको छ र यो पनि अलिकति कोरोना पनि अलिकति सेटल भएपछि चाहिँ जब नेपाल जाने माहौल अलिकति सहज हुन्छ, किनकि त्यसको विमोचनको लागि मलाई नेपालै जान मन छ। त्यही कारणले गर्दा चाहिँ उपन्यास चाहिँ नेपालमै गर्ने माहौल, विमोचन गर्ने माहौल मिलिसकेपछि चाहिँ त्यो पब्लिस गर्नेतिर सोच छ।
तपाईँले भन्नुभयो 2017मा प्रेम बस्ती नामक कविता सङ्ग्रह तपाईँले यहाँ अस्ट्रेलिया सिडनीबाट नै विमोचन गर्नुभयो। त्यो प्रेम बस्तीबाट चाहिँ कस्तो फिडब्याक पाउनुभयो? के तपाईँको त्यो पहिलो सिर्जना थियो?
हजुर, त्यो मेरो, हजुर, अफिसियल रूपमा निकालेको पहिलो सृजना थियो। सबै प्रेमिल कविताहरूको एउटा सङ्ग्रह, त्यही भएर त्यसको टाइटल पनि प्रेम बस्ती राखेकी थिएँ। राम्रो फिडब्याक पाएँ।
त्यहाँबाट त्यसै सिर्जनाको केही एउटा अंश अथवा भनौँ केही भाग हामी सुन्न सक्छौँ त्यो?
अवश्य पनि, एउटा कविता यहाँको अनुरोधमा प्रेम बस्तीमा सङ्ग्रहित कविता एउटा सुनाउन चाहन्छु। यो चाहिँ त्यस्तो सम्बन्धहरूलाई डेडिकेट गर्न चाहन्छु, जुन सम्बन्ध चाहे साथीभाइको होस्, चाहे श्रीमान श्रीमतीको होस्, चाहे गर्लफ्रेन्ड बोयफ्रेन्डको होस्, जुन सम्बन्धमा चाहिँ लडाइँ झगडा, एकदम असमझदारीले पराकाष्ठा नाघ्छ नि, त्यति बेला चाहिँ स्टे क्वाइट, मौनताभन्दा अरू केही विकल्प छैन भन्ने कुरा त्यो सेरोफेरोमा रहेर यो कविता लेखेको छु। स्वीकार्नुहोला सबैजना। र मेरो कविताको शीर्षक छ मौनता नै प्रिय मेरो। जुनको दाग बनेर धब्बिँदा काला रातहरू, ताराहरू पनि नजिस्किउन् झैँ लाग्छ। धप्प बल्ने दीप बनेर सौर्य किरणहरू पनि नचुमिदिउन् झैँ लाग्छ। मौनता नै सबैभन्दा प्रिय मेरो, मौनता नै सबैभन्दा प्रिय मेरो, जब तिमी अलिकति फेरिए झैँ लाग्छ। नजानेरै नचाहेरै जब तिमी अलिकति अर्कैतिर बेरिए झैँ लाग्छ। ईर्ष्याको पोको बनेर मनभित्रका जलनहरू, ईर्ष्याको पोको बनेर मनभित्रका जलनहरू शान्त बस्न श्वास पनि नफेरिदिउन् झैँ लाग्छ। मौनता नै सबैभन्दा प्रिय मलाई, जब तिमी अर्कै हुलले अलिकति जेलिए झैँ लाग्छ, जब तिमी अलिकति अलि धेरै फेरिए झैँ लाग्छ। Thank you.
धेरै धेरै धन्यवाद, एकदमै सुन्दर तपाईँको प्रस्तुतिको निमित्त।
Thank you.
म यहीसँग अर्को एउटा कुरा पनि जोडिहाल्न चाहेँ।
हजुर।
जस्तै अब एउटा कवयित्री भएकै खण्डमा, होइन, तपाईँ एउटा लेख्ने व्यक्ति अस्ट्रेलिया आएर यहाँको सङ्घर्षबाट झेलिरहँदा, गुज्रिरहँदा त्यो समयमा तपाईँलाई पक्कै पनि मनको कतै न कतै त खटपट पक्कै नै भइहाल्यो होला।
हजुर। हजुर।
यहाँका ती सङ्घर्षहरूलाई सुरु सुरुमा जब निहाल्नु हुँदै थियो, त्यहाँसँग भिज्दै हुनुहुन्थ्यो, त्यतिखेरको कुरालाई समेटेर पनि तपाईँले केही लेख्नुभयो?
लेखेँ, मैले धेरै ठाउँमा वाचन पनि गरेकी छु। मेरो कथा भन्दा पनि सम्पूर्ण जुन एउटा स्ट्रगल फेज हुन्छ यहाँ आउँदाखेरिको, त्यहाँ त्यति बेलाको सङ्घर्षलाई समेटेर मैले एउटा कविता लेखेकी थिएँ।
ओके।
यो चाहिँ प्रेम बस्तीमा सङ्ग्रहित छैन, कर्मभूमि भन्ने यहाँको एउटा म्यागजिनले पब्लिस गरेको थियो।
ओके।
समय छ भने
पक्कै पनि हजुर। हामी त्यो सुन्न एकदमै।
हजुर। यो कविताको शीर्षक छ डलर। यो रहरको सहर हो, यो करको सहर हो। समुद्र पारीको देशको भिसा मेरो हरियो राहदानीमा ड्याम्म लागेको दिन मेरा सपनाहरू पनि बिस्तारै भर्याङ उक्लेको थियो। पहिलो पटक खुसी र पीडाको आँसुको घुट्को लिँदै आमाको माया र बाको आशिष थापेर काठमाडौँ सहर छिरेकी थिएँ हवाईजहाज चढ्न। सबै रङ्गीन सपनाहरू मेरा खाली खाली विपनामा घोलेर पहिलोपल्ट बडेमानको हवाईजहाज चढेर हुइँ गर्दा डलर ओछ्याएर निन्द्रा पुर्याउने सपनाहरू पनि पहिलो पटक बुइङ्गल चढेको थियो, हुइँ हुइँ गर्दै। यो रहरको सहरमा, यो करको सहरमा मेरै आँगनदेखि भाँडाकुँडी खेल्दा खेल्दै खेल्दा खेल्दै जुठा भाँडा माझ्न पो आइपुगेछु। भाँडाले भाडा तिर्न, भाँडाले भाडा तिर्न, कोठा भाडा तिर्न, ट्रेन भाडा तिर्न, कलेज भाडा तिर्न, भाँडै भाँडाको थातले पुरपुरोमा हात राखेर काँडै काँडाको भारी ऋण बोकेर म मुगलान होइन। यो रहरै रहरको देश छिरेको, यो करै करको देश छिरेको। यी गगनचुम्बी महलहरूको रहर सहरसँगै आफू र आफ्नो पहिचान कतै अग्लिन्छ कि भनेर। तर तातो पसिनाले पग्लिँदा पग्लिँदा मेरा विपनाहरू पनि थोरै भाउमा बेचेर मेरा केही सपनाहरू डलरमा किनेको छु। यो रहरको सहरमा, यो करको सहरमा मैले बाआमाको कैयौँ आशा र भरोसाहरू त्यही पारीपाखा छोडेर पुरा नहुने सयौँ स्वार्थहरू उडेर यो बिरानो बाटो हिँडेको छु, यो बिरानो बाटो हिँडेको छु। Thank you.
धेरै धेरै धन्यवाद। पक्कै पनि तपाईँले म लगायत अहिले हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि, जोसँग यो धेरै सम्बन्धित राख्दछ, धेरैजना अन्तर्राष्ट्रिय विद्यार्थी त्यो सुरुवातदेखिको यात्रा र यहाँ आइसकेपछि त्यहाँ यहाँको जीवनको सङ्घर्ष र भोगाई, ती कुरालाई तपाईँले शब्दमा उतार्नु भएको छ एकदमै सुन्दर ढङ्गले।
हजुर, एकदमै हो। धन्यवाद।
त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
तपाईँले यी कुराहरू लेखिरहँदा अब आगामी दिनमा पनि तपाईँले एउटा कुनै पनि एउटा सङ्ग्रह अथवा होइन कविता सङ्ग्रह होस् या अन्य कुनै, तपाईँले अघि भन्नुभयो पाण्डुलिपि पनि अहिले लेखिरहनु भएको छ, त्यसको लागि अरू के छ तपाईँको फर्दर प्लानिङहरू, तपाईँको अब केही कुरा सिर्जनाहरू निकाल्ने अरू त्योभन्दा अन्य?
हजुर। हजुर, अहिलेलाई चाहिँ मेरो लागि बिगेस्ट ड्रिम प्रोजेक्ट भनेको त्यही उपन्यास नोभल पब्लिस गर्नु छ। त्यसको लागि अलि टाइम पनि लाग्ला, यहाँदेखि नेपालसम्म सबै कुराहरू सकेर गर्नु छ। बिचमा कविता, नयाँ कविताहरू पनि लेख्दैछु, त्यसको लागि पनि अर्को सङ्ग्रहको रूप निकाल्नेछु भन्ने आफ्नो सपना छ। ती बाहेक केही गीतहरू एज अ लिरिसिस्ट पनि कन्टिन्युटी गर्छु, त्यसको लागि पनि निरन्तरता दिँदै गीतहरू पनि निकाल्छु भन्ने मेरो आफ्नो विचार छ। अब समय, अब सबै कुराहरूले कतिको भ्याउँदै जान्छु, हेर्दै जाउँ, तर सपना रहे पक्कै साकार हुने दिन त आउँछ भन्ने लाग्छ मलाई।
पक्कै पनि। तपाईँले यी कुरा भनिरहँदा म तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ। धेरैजनाको विभिन्न हाम्रो लक्ष्यहरू हुन्छन्, विभिन्न हामीले सोचेका उद्देश्यहरू हुन्छन् होइन, तर सुरु सुरुमा ती लक्ष्य प्राप्तिको निमित्त दौडिँदै रहँदा सुरु सुरुमा एकदमै जोस हुन्छ, ऊर्जा हुन्छ, सुरु सुरुमा त्यो एउटा खुसी हुन्छ र हामी त्यो कुरालाई किक अफ पनि गर्छौँ, सुरुवात गर्छौँ।
हजुर। हजुर।
तर एक चरणमा पुगिसकेपछि प्राय सबैजनालाई नै फेरि अल्छी लाग्ने अथवा होइन भनौँ न एउटा सुरुमा एउटा मोटिभेसन हुन्छ भने पछि गएर डिमोटिभेट एउटा पोइन्टमा, किनभने आउट अफ कम्फर्ट जोनमा जाँदा पक्कै पनि सहज हुँदैन नै। तपाईँले पनि आफ्नो कुनै लक्ष्यमा त्यसरी हिँडिरहँदा तपाईँलाई पनि कुनै न कुनै क्षणमा त्यस्तो महसुस भएको थियो होला, एउटा डिमोटिभेसन अथवा एउटा?
डिमोटिभेसन नै चाहिँ भएन भन्न चाहन्छु। टाइम म्यानेजमेन्ट गर्न चाहिँ अलिकति गाह्रो भयो जब म दुईवटा बच्चाको आमा भएँ।
ओके।
त्यतिखेर चाहिँ मलाई टाइम म्यानेजमेन्ट एकदमै गाह्रो भयो। आफ्नो प्रोफेसन, फ्यामिली कमिटमेन्ट्स, आफू, बच्चाहरू, फ्यामिली सबै, अनि आफ्नो लेखन विधा, त्यो सबै म्यानेज गर्न मलाई एकदमै गाह्रो भयो। अनि मैले चाहिँ के सोचेँ भने त्यतिखेर मान्छे हतार गरेर दौडेर एउटा डेस्टिनेसनमा पुग्न एकदमै रस गर्नुभन्दा चाहिँ आफ्नो आफ्नो कमिटमेन्ट्सहरूलाई प्रायोरिटीमा राखेर मैले चाहिँ आफ्नो प्यासनलाई कसरी बिस्तारै टाइम दिन सक्छु हतार नगरिकन भनेर त्यो सोचेर चाहिँ मैले अलिकति स्लोली आफूलाई त्यतातिर बिस्तारै लग्दै गएँ। तर डिमोटिभेसन भन्ने कुरा चाहिँ मलाई चाहिँ भएन र कसैलाई हुनु पनि हुँदैन भन्ने भन्न चाहन्छु। किनभने मान्छेसँगको रेस्पोन्सिबिलिटिज, आफ्नो परिस्थिति, परिवेश सधैँ एउटै रहँदैन। नेपालमा हामीले दुःख गरेर बा आमाको काखमा बा आमाले पकाएको खाएको हुर्केर हुर्क्याएर होइन सबै कुरा पैसाले दिनुहोस् भनेर थर्काएर हिँडे जस्तो हुँदैन। यहाँ आइसकेपछि हामी आफू आफ्नो प्यारेन्ट्स भएर हिँड्नुपर्छ। त्यतिखेर चाहिँ डिमोटिभेसनहरूको कुराहरूलाई एकदमै कति कुराहरू हामीले सुन्छौँ पनि, सबै कुरा होमसिक भएर सबै कुरा म्यानेज गर्न नसकेर सुसाइड गरेको केसहरू पनि। तर म नयाँ न्यू जेनेरेसन्सहरूलाई के भन्न चाहन्छु भने जो जति पनि यहाँ आउनु भएको छ, एकदमै आफूले आफूलाई, आफू आफ्नो प्यारेन्ट्स भएर आफूले आफूलाई सम्झाएर होइन, म आफ्नो देशमा छैन, म आफ्नो देश छोडेर म अर्काको देशमा आएको हुँ होइन, यसको लागि म आफू यो ठाउँमा एडजस्ट हुन मलाई धेरै टाइम लाग्छ र मैले त्यसको लागि गर्नुपर्ने सङ्घर्षहरू म गर्नको लागि सदैव रेडी हुनुपर्छ भनेर आफूलाई त्यसरी लगिसकेपछि डिमोटिभेसन भन्ने चिज कहिले पनि आउँदैन जस्तो लाग्छ।
तपाईँमा पनि तपाईँले त्यसलाई आउन दिनु भएन?
मैले चाहिँ आउन दिनँ।
र एउटा प्यासनले त्यो माथि विजय प्राप्त गर्नु, डिमोटिभेसन माथि होइन त, एउटा त्यो एउटा डिप इन्ट्रेस्ट र प्यासनकै कारणले गर्दाखेरि तपाईँले त्यसलाई निरन्तरता दिनुभयो।
एक्ज्याक्टली, हजुर। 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 हजुर।
तपाईँ एउटा साहित्य क्षेत्रमा लागिरहँदा तपाईँले आगामी दिनमा अहिले पनि नेपाली साहित्यकै जगत हेर्दा हामीले होइन हेर्नु पर्दाखेरिको अवस्था र अबको भोलिको दिनमा नेपाली साहित्यले कस्तो खालको कुन हाइटमा पुग्दछ, तपाईँको नजरबाट, तपाईँको पर्सपेक्टिभबाट के लाग्छ तपाईँलाई?
होइन, सबै विधाको आफ्नो उचाइ छ। मेरो विचारमा सबै विधाको आफ्नो उचाइ छ। आफूले त्यो विधालाई कतिको आफूले टेवा पुर्याउन सक्छु भन्ने नितान्त आफूमा भर पर्छ। त्यसमा आफ्नो स्पेस पनि कति बनाउन सकिन्छ होइन, बाहिर रहेर अवश्य गाह्रो छ नेपाली लिटरेचरलाई आफूले टाइम दिनको लागि आफ्नो स्पेस बनाउन। त्यसको लागि नेपालमै बस्नेहरूलाई भन्दा हामीलाई अलिकति गाह्रो होला प्रवासमा रहेर, तर नसकिने भन्ने कुरा छैन। हरेक विधाको उत्तिकै उचाइ छ, त्यो उचाइमा आफू कहाँसम्म पुग्न सक्छु, आफूले कस्तो स्पेस बनाउन सक्छु भन्ने कुराको मात्रै अन्तर हो, हजुर।
फरक हो। तपाईँले प्रवासमा बस्ने कुरा ल्याइरहँदा मलाई अर्को एउटा प्रश्न आयो। जस्तै प्रवासमा बसिरहनुभएका नेपाली साहित्यकार, होइन, साहित्यमा कलम चलाइरहनुभएका विभिन्न कवि कवयित्रीहरूले चाहिँ नेपाली साहित्य जगतमा कसरी योगदान पुर्याउन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। हजुर। छ, यहाँ प्रवासमा अस्ट्रेलियामा मात्रै होइन, सिडनीमा पनि मात्र होइन, विश्वको धेरै ठाउँमा यो साहित्य समाज खोलेर नेपाली साहित्य क्षेत्रमा एकदमै एउटा ठुलो सहयोग पुर्याएर, आफूले लेखेर, आफूले प्रोग्रामहरू अर्गनाइज गरेर टेवा पुर्याउँदै आइरहनु भएको छ। गाह्रो छैन, असम्भव छैन, अप्ठ्याराहरू अवश्य छन् तर असम्भव छैन, सजिलै हुन्छ जस्तो लाग्छ। जसको मनभित्र चाहिँ त्यो एउटा नसा बगेको हुन्छ नि यो साहित्यमा, साहित्य मात्रै नभनौँ जुनसुकै विधामा जसको एउटा नसा हुन्छ, म यसको लागि म पनि केही गर्न चाहन्छु भन्ने, उहाँहरूले चाहिँ पक्कै गर्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई।
भनेपछि विशेषतः त आफूमा एउटा रुचि र विभिन्न एउटा भनौँ न सङ्गठन, एउटा ग्रुप निर्माण गरेर बाहिरै पनि प्रवासमै पनि नेपाली साहित्य जगतमा विभिन्न तरिकाले योगदान पुर्याइ नै रहनु भएको छ।
हजुर। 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 हजुर, संसार सानो भइसक्यो अहिले होइन, त्यही भएर अनि प्रवासमा बसेर नसकिने। अब यहीँ कति गायक सिङ्गरहरू हुनुहुन्छ जसले चाहिँ एकदमै राम्रो राम्रो इन्टरनेसनली हिट सङ्ग्सहरू निकालिरहनु भएको छ। त्यही भएर असम्भव भन्ने कुरा छैन, असहज भन्ने कुरा चाहिँ छैन जस्तो लाग्छ मलाई।
ओके, पक्कै पनि। हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ होइन।
हजुर।
तपाईँले एकदमै सुन्दर र मिठो रचना तपाईँहरूले पनि प्रस्तुत गरिसक्नु भएको छ, तपाईँले पनि त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
र जाँदा जाँदै हाम्रो दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। सबैलाई जसले हेरिरहनु भएको छ सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अब श्वेता मैनाली भनेर चिन्ने र नचिन्ने सम्पूर्णलाई एउटा खुसीको खबर पनि सुनाउन चाहन्छु। म केही छिट्टै नयाँ कृति लिएर आउँदैछु, नयाँ उपन्यास लिएर आउँदैछु। जसरी मेरो प्रेम बस्ती, जसरी मेरो गीतहरू, जसरी मेरो कविताहरू मन पराइदिनु भयो, आशा छ यहाँहरूले मेरो उपन्यास पनि उत्तिकै मन पराइदिनु हुनेछ।
निम्ता स्वीकार र पाल दिनुभयो आफ्नो अमूल्य समयको लागि। महत्त्वपूर्ण विचार र एकदमै सुन्दर रचनाहरूको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँलाई।
Thank you, thank you भवेशजी, Thank you.
धेरै धेरै धन्यवाद।